डाक्टर स्वर्णिम वाग्ले माननीयसँग पनि प्रतिक्रिया हामीले लिएका छौँ। डाक्टर स्वर्णिम वाग्ले फाइनेन्सियल सेक्टरको एक्सपर्ट हुनुहुन्छ। अर्थमन्त्रीसँग कतिको उहाँहरूको सरसल्लाह भयो र डाक्टर स्वर्णिम वाग्लेको फ्लेभर यसपटकको बजेटमा कतिको छ भन्ने कुराकानी पनि हामीले गरेका छौँ। डाक्टर स्वर्णिम वाग्लेको फ्लेभर चाहिँ यो बजेटमा कतिको छ?
त्यो ग्रोथ क्रिएटिङ सेक्टर्सहरू, digitalization, clean energy, high value agriculture.
गाँजा खेतीका विषयमा पनि हामीले सांसद माननीयहरूसँग कुराकानी गरेका छौँ। डाक्टर साहब, यो व्यावसायिक गाँजा खेतीलाई लिगलाइज गर्ने कुरा आएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त पहिल्यै हामीले चाहिँ यो अनगोइङ हामीले नै प्रस्ताव गरे हो। गाँजा खेतीको लाई चाहिँ अगाडि बढाउन अध्ययन गरेर कार्यदल पनि हामीले बनायौँ।
व्यवसायी नेपाली कङ्ग्रेसका सांसद बिनोद चौधरीले पनि यसमा प्रतिक्रिया दिनुभएको छ।
ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि, जुन कुरालाई स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद माननीय ज्ञानेन्द्र शाहीको पनि प्रतिक्रिया छ।
यो कर्मकाण्डी हो, भोलि अर्को कोही सरकार आयो भने यही कर्मकाण्डी हुने हो, नयाँ केही पनि छैन।
जुम्लामा कस्तो बजेट पर्यो यसपालि?
हस्, ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन।
एफएनसीसीआई नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष चन्द्र ढकालसँग पनि हामीले कुराकानी गरेका छौँ।
उद्योग वाणिज्य महासङ्घले भन्नाले दिएका चाहिँ सुझावहरू मध्ये केही सुझावहरू चाहिँ बजेटमा चाहिँ भन्नाले समेटिएको चाहिँ छ।
नेपाली कङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा जो सांसद माननीय हुनुहुन्छ।
नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ। आगामी वर्ष 2081-82 को बजेट सार्वजनिक भइसकेको छ। अर्थमन्त्री वर्षमान पुनले बजेट भाषण गरिसक्नु भएको छ र 18 खर्ब 60 अर्बको जुन सिलिङ तोकिएको छ, यसमा पनि केही योजना आयोगसँग चाहिँ जुन किसिमले कनेक्सन हुनुपर्ने हो, जुन खालको विगतमा जुन खालको परम्परा देखिएको थियो त्यो खालको अवस्था रहेन र यो अहिलेको बजेटको सुनिश्चितता देखिएन भन्ने कुराहरू आएको छ। र केही जस्तो कि गाँजा खेतीलाई लिगलाइज गर्ने कुराहरू पनि आगामी वर्ष 81-82को बजेटमा यो कुराहरू छ भने सहकारीको विषयमा अहिले जुन कुराहरू आएको छ त्यो कुरा पनि यसमा चाहिँ एड्रेस गरिएको छ। त दर्शकवृन्द, हामीले यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले माननीयसँग पनि प्रतिक्रिया हामीले लिएका छौँ। डाक्टर स्वर्णिम वाग्ले फाइनेन्सियल सेक्टरको एक्सपर्ट हुनुहुन्छ। अर्थमन्त्रीसँग कतिको उहाँहरूको सरसल्लाह भयो र डाक्टर स्वर्णिम वाग्लेको फ्लेभर यसपटकको बजेटमा कतिको छ भन्ने कुराकानी पनि हामीले गरेका छौँ। गाँजा खेतीका विषयमा पनि हामीले सांसद माननीयहरूसँग कुराकानी गरेका छौँ। व्यवसायी नेपाली कङ्ग्रेसका सांसद बिनोद चौधरीले पनि यसमा प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद माननीय ज्ञानेन्द्र शाहीको पनि प्रतिक्रिया छ। हामी क्रमैसँग आजका यहाँ माननीयहरूले दिनुभएका प्रतिक्रियाहरू राख्नेछौँ र त्यति मात्र होइन, एफएनसीसीआई नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष चन्द्र ढकालसँग पनि हामीले कुराकानी गरेका छौँ र व्यवसायीको तर्फबाट पनि हामीले प्रतिक्रिया उहाँको लिएका छौँ। र समग्रमा आजको यो यहाँको बजेट जसरी सार्वजनिक भयो 81-82को, त्यसपछि जुन खालका प्रतिक्रियाहरू आएका छन् ती प्रतिक्रियाहरू यहाँहरू समक्ष हामीले क्रमैसँग राख्नेछौँ। र नेपाली कङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा जो सांसद माननीय हुनुहुन्छ, उहाँले राखेको प्रतिक्रिया पनि हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। र उहाँले विशेष गरिकन अहिले जसरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अनि सहकारी ठगीको विषयमा संसदीय छानबिन समितिको माग जसरी उठाउँदै आएको थियो र विश्व प्रकाश शर्माले भ्रिकुटी मण्डपमा जुन बोल्नुभएको थियो त्यो बोलिसकेपछि नेकपा एमाले लिखितम रूपमा काङ्ग्रेसले माफी माग्नुपर्छ भन्ने सम्मका कुराहरू आएका थिए। तर यति बेला रवि लामिछाने र गोर्खा मिडियाको समेत उल्लेख नगरिकन जसरी संसदीय विशेष छानबिन समिति जसरी गठन गर्नको लागि सहमति भइसकेको छ, गठन भइसकेको छ, त्यसका सदस्यहरू पनि तोकिसकिएको छ 7 जना। त्यस पश्चात उहाँले प्रतिक्रिया दिनुभएको छ यो विषयमा विश्व प्रकाश शर्माले, त्यो विषय पनि यहाँहरू समक्ष उहाँका प्रतिक्रिया पनि राख्नेछौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी क्रमैसँग आजका सामग्रीहरू प्रस्तुत गर्दैछौँ।
युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला, तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन, इत्यादि त्यो पनि आएको छ। अन्यमा अब स्वास्थ्यका कुराहरू भए होइन, विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन्। अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन्, त्यो सबैलाई मिलाएर चाहिँ अगाडि त्यो मलाई लाग्छ क्षेत्रगत सुधारका ठाउँहरूमा पनि धेरै चाहिँ ठाउँहरू राखिएका छन्। त्यसैले तिनवटा कुरा मैले भने यहाँहरूलाई, आय र व्ययको अनुमान मोडरेट मध्यपन्थी पाथमा छ होइन, राजस्व अझै बढी महत्त्वाकांक्षी भएको हुन्थ्यो, लोनमा यो हदसम्मको आश्रय चाहिँ अलिकति खतरनाकको सूचक हो कि भन्ने पनि मलाई लागेको छ। तर मैले अघि भनिहालेँ, यो 1860 अर्ब नै खर्च नहोला, त्यो मात्रामा आन्तरिक लोन उठाउन नपर्ला भन्ने हिसाबले त्यो अनुमान पनि गरिया हुन सक्दछ। ग्रोथ जेनेरेटिङ सेक्टर्सको प्राथमिकरण राम्रो छ र क्षेत्रगत मन्त्रालयगत सुधारका कार्यक्रमहरू पनि राम्रै नै छन्। अब सबैको प्रुफ चाहिँ के हुने भयो त? कार्यान्वयनमै हुने भयो, होइन? ठ्याक्कै हामीले कसरी उतार्छौँ भन्ने भयो। त्यसमा चाहिँ अब हामीले अर्थमन्त्रीलाई झकझक्याउनु पर्ने हुन्छ र विभागीय मन्त्रीहरूलाई पनि झकझक्याउनु पर्ने हुन्छ। अब असार मसान्तमा यो पास गरेर दसैँ अगाडि नै धेरै कुरालाई कार्यान्वयनमा गयो भने पुरानो रोग थियो नि हाम्रो, खर्चै नहुने। हाम्रो समस्या के हो त? एउटा रकमको अभाव पनि छ, अर्को भएको रकम पनि सदुपयोग नहुने, एलोकेटिभ एफिसियन्सी पनि छैन, कहीँ रकम छैन अपुग छ, होइन? जस्तो श्रममा जम्मा 8 अर्ब बजेट छ, खेलकुदमा जम्मा 3 अर्बको बजेट छ। हामी चाहन्थ्यौँ होला नि त 3, 3.5, के अरे 6 खर्बको चाहिँ 6 अर्बको चाहिँ अथवा 10 अर्बको चाहिँ खेलकुद बजेट भए कति धेरै कुरा गर्न सकिन्थ्यो होला। श्रममा 8को सट्टा 20 अर्बको बजेट भए कति गर्न सकिन्थ्यो होला। अब यो चाहिँ म अन्तमा के भन्न चाहन्छु भने कहिलेकाहीँ बजेटको आकारको कुरा गर्दै गर्दाखेरि हामीले अर्थतन्त्रको आकारको अनुपातमा हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने अब यो 1860 अर्बको बजेट ठुलो भन्नुपर्ने थिएन यदि हाम्रो अर्थतन्त्रको आकार चाहिँ अहिलेको जस्तो 5700 अर्ब होइन कि 7500 अर्ब भए भए त रेसियो कति हुन्थ्यो? 24-25% त हो नि। त्यसैले त्यो धान्न सक्ने, त्यसैले अब हाम्रो नेपालीहरूको ध्यान चाहिँ अर्थतन्त्रको आकार नै बढाउनेतिर जानु पर्यो। त्यसैले बजेट ठिकै छ 18, 20, अब 75 खर्बको अर्थतन्त्र भइदिए भए अथवा 100 खर्बकै अर्थतन्त्र भइदिए भए आज हामीले 25 खर्ब 30 खर्बको सरकारी खर्चको अनुमान गर्दाखेरि धेरै आश्चर्यचकित हुनुपर्ने थिएन। तर बेस आधार अर्थतन्त्र जम्मा 57 खर्ब पुगेको छ। अनि बजेट हामीले वात्त चाहिँ यसरी 18 ल्याउँदाखेरि चाहिँ मान्छेले यो विश्वसनीय भएन, पहिला जस्तै अब यो घट्ने त होला नि 6 महिनापछि भन्ने खालको त्यो सिनिसिजम पनि आउने चाहिँ देखिन्छ। ल
मानिज्यू, जस्तो कि तपाईँहरू आफै श्रम मन्त्रालयमा हुनुहुन्छ र श्रमिक तथा कर्मचारीकोहरूको हकमा चाहिँ केही त्यस्तो प्रिय बजेट आएन, आउँदै आएन भनौँ।
होइन, रेमिटेन्ससँग जोडेर धेरै अवधारणाहरू आएका छन् है, र यो विदेशमा जाने साथीहरूलाई पनि सोसल सेक्युरिटी फन्डमा जोड्ने यी कुराहरू छन्। अब मान्य श्रमाधानका कुराहरू भए अनि योगदानमा आधारित सोसल यो कन्ट्रिब्युसनलाई सोसल के भन्छ सेक्युरिटी फन्डलाई चाहिँ विस्तार गर्ने भनेर भनिएको छ। औपचारिक क्षेत्रमा 4 लाखबाट यसलाई क्रमशः बढाउँदै 18 लाख पुर्याउने क्रमशः, होइन, एकैचोटि हुँदैन। तर अनौपचारिक क्षेत्र करारमा काम गर्नेहरूलाई पनि बिस्तारै यो सोसल सेक्युरिटीमा चाहिँ आबद्ध गर्नुपर्छ भनेर लामो छलफल भएको थियो। श्रम मन्त्रीजी, अर्थमन्त्रीजी, म आफै पनि त्यसमा सम्बन्धित छु। यसमा मान्य डिपी अर्यालले पछि मन्त्रालयमा धेरै नै भन्नुहुन्छ होला।
तलब वृद्धि चाहिँ नहुने, मूल्य वृद्धि चाहिँ हुने। अब त्यसले त आम
अब तलब पनि बढायो भने त अहिले 1860ले त धान्या छैन, गाह्रो छ होइन। अलिकति हामीले चाहिँ पेटी चाहिँ कस्नुपर्ने अवस्थामा छ।
सर्वसाधारणको लागि बजेट आएन भन्न खोजेको।
ल यो भयो। अनि अरू
गाँजा खेतीको विषयमा
गाँजाको चाहिँ के छ भने गाँजाको चाहिँ यो मेडिसिनल क्यानाबिस भन्छ नि, औषधिमूलक होइन चाहिँ मेडिसिनल क्यानाबिसको प्रयोगात्मक रूपमा सुरु गरौँ भन्ने छ। पोहोर पनि आएको थियो जस्तो मलाई लाग्छ, यसलाई अध्ययन गर्ने थियो, त्यो मेडिसिनल पाटोबाट सुरु गरौँ त भन्ने छ।
पोहोर अध्ययन गर्ने भन्ने कुरा आएको
त्यो सकारात्मक रूपमा नै मैले लिएको छु।
डाक्टर साहब, योजना आयोगको र अर्थ यो बजेटको सिलिङको कुरा आएको छ, कहीँ कतै तारतम्य चाहिँ मिलेन अलिकति भन्ने खालको कुरा आएको छ। डाक्टर साहब त योजना आयोगमा पनि बसिसक्नु भएको।
यस्तो छ, एनपिसीले 18 खर्बको सिलिङ तोकेको थियो। 18 खर्बको सिलिङ तोकेकोमा अब विभिन्न बाध्यात्मक अवस्थाबाट हिजो अर्थमन्त्रीसँग मेरो कुरा हुँदाखेरि 1800 चाहिँ नाग्ने भयो भन्दै हुनुहुन्थ्यो, 1860मा गऱ्यो। अब यसलाई पनि राम्रै मानौ, यो बढेर 19-20 भए बर्बाद हुन्थ्यो होइन। 1860 भनेको त्यो सामान्य एडजस्टमेन्ट, यो बजेट भनेको पोलिटिकल दस्तावेज पनि हो होइन, विभिन्न कम्प्रोमाइजहरूको छ।
जस्तो सहकारीको कुरा पनि आयो, मानिस सहकारीको चाहिँ के आयो भने सहकारी सञ्चालकको पैसा चाहिँ या उहाँहरूको सम्पत्ति चाहिँ पीडितहरूलाई दिने भन्ने खालको कुरा आयो, के हो?
सहकारीमा चाहिँ यसपालि सहकारीमा चाहिँ के आछ भने यो जुन अब यो 20वटा कमर्सियल बैङ्कलाई राष्ट्र बैङ्कले कडाइसित नियमन गर्छ नि, सहकारीहरूमा जुन अहिले समस्या देखिएको छ एउटा कारण चाहिँ के हो भन्दा यसको कडा नियमन भएन। पहिले पहिलेका सांसदहरूले जस्तो 74मा सहकारी ऐन बन्यो नि होइन, यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ, गुनासो छ। त्यो पहिला नियमन नभएको हुनाले अहिलेको जस्तो विकराल अवस्था आएको हो भन्ने धेरैजना तपाईँहरूले पनि भनिराख्नु भएकै छ होइन। त्यसैले पहिलो पटक यो सेकेन्ड टियर इन्स्टिट्युसन होइन सुपरिवेक्षण गर्ने सहकारीलाई मात्र, राष्ट्र बैङ्कले त सक्दैन, केही समयलाई ठुला सहकारीहरूलाई उसले हेर्देला, तर समग्रमा यसो 30,000 31,000वटा सहकारीलाई पहिला के गर्नु पर्यो त गाभ्न लगाउनु पर्यो, कतै टाट पल्ट्या छन् भने त्यो पनि सुल्झाउनु पर्यो होइन। तर बिस्तारै यसलाई नियमनको खाकाभित्र ल्याउनु पर्यो। सो त्यो यसपालि बोलिया छ। र अर्को चाहिँ कम बचत भएकाहरू, कसैको 1 लाखसम्म होला, कसैको 5 लाखसम्म होला, पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो, सहकारी बाई सहकारी चाहिँ व्यवस्थापन समितिहरू बनाएर सहकारी ऐनकै दफा 102 अनुसार हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। कर्जा असुली गर्नु पर्यो, सम्पत्ति बेचबिखन गर्नु पर्यो, अर्थ मन्त्रालयले सहुलियतपूर्ण ऋणहरू पनि प्रवाह गर्नुपर्ने हुनसक्छ। तर जुन अहिले एउटा बिम्ब बनाएको छ नि, मकै पोल्ने एकदम दुखी गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको रकम पनि डुब्यो भन्ने जुन छ नि गुनासो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ। त्यसैले 1 लाखभन्दा कम बचत भएकाहरूलाई पहिलो प्राथमिकता दिएर कसरी हुन्छ त, सहकारी बाई सहकारी पनि एड्रेस गरौँ, यता नियमनकारी संस्थालाई लिएर आएर पछिको नियमन त त्यसले गरि नै हाल्छ। अहिले तात्कालिक सम्बोधन चाहिँ कसरी गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई हामीले बुझाएको छौँ। पछिल्लो चरणमा संसदमै पनि प्रधानमन्त्रीजी गृहमन्त्रीजीहरूले पनि बोलिराख्नु भएको छ र आज बजेटमा पनि यो विषयमा हामी गम्भीर छौँ, यसलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर आएको छ। अब आशा गरौँ। तर 20 वर्ष बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ, तर प्राथमिकीकरण गरेर 1 लाखभन्दा कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्न सक्छौँ।
डाक्टर साहब, डाक्टर साहब, जस्तो अब
अब एउटा अन्तिम गरौँ, अन्तिम।
माननीयज्यू, अब यो भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्नुहुन्छ?
अर्थमन्त्रीज्यूसँग पनि यहाँको भेटघाट भयो होइन?
भ्रष्टाचार त अब यो सामूहिक रोग हो, हाम्रो समाजको, हाम्रो राजनीतिको महँगो चुनावी प्रणालीले होइन जुन विषाक्त बनाएको छ। तर आज अर्थमन्त्रीज्यूले जुन प्राथमिकीकरण गर्नुभयो नि होइन, पब्लिक फाइनेन्स को रिफर्म, पब्लिक एडमिनिस्ट्रेसनको रिफर्म, 5वटा उहाँका प्राथमिकतामा त्यो पनि परेको छ। सेक्टरमा अघि मैले 5वटा भने होइन, जनप्रशासन र अब यसमा डिजिटलाइजेसनका कुराहरू होलान् होइन, जम्मै चाहिँ यो कागजपत्रहरूको चाहिँ प्रयोग एकदम कम गर्ने कुराहरूदेखि लिएर संवैधानिक निकायहरूलाई पनि चुस्त बनाउने, भ्रष्टाचार नियन्त्रणका लागि जुन खडा गरेका संस्थाहरू छन् नि उनीहरूलाई पनि सबलीकरण गर्नेहरू छन्। त्यसैले यो एकैचोटि चुड्कीको भरमा हुँदैन यो होइन, क्रमिक रूपमा गरिने सुधारहरू उहाँले राम्रो आशयका साथ बोल्नु भएको छ। तपाईँको अन्तिम एउटा भनौँ अनि
होइन, मैले यति मात्र सोध्न खोजेको थिएँ, हजुर यो सेक्टरको एक्सपर्ट हुनुहुन्छ, अब सत्तारूढ दलमै हुनुहुन्छ, अर्थमन्त्रीज्यूसँग पनि पक्कै पनि भेटघाट र सरसल्लाह भयो। डाक्टर स्वर्णिम वाग्लेको फ्लेभर चाहिँ यो बजेटमा कतिको छ?
त्यो ग्रोथ क्रिएटिङ सेक्टर्सहरू, digitalization, clean energy, high value agriculture होइन, र यो रिइन्डस्ट्रियलाइजेसनका कुराहरूमा चाहिँ मैले जोडेँ। सोभरेन वेल्थ फन्डको आइडियाहरू, त्यो धेरै कुराहरू चाहिँ त्यहाँ परेका छन्। तर यो तपाईँले बुझ्नुपर्छ है, कोअलिसन गभर्मेन्टमा भए पनि यो बजेट भने चाहिँ यो अर्थमन्त्रीको एउटा चाहिँ प्रेरोगेटिभ हो क्या। अर्थमन्त्री आफैले चाहिँ यो मेरो बजेट भन्ने हुन्छ, अपनत्व जस पनि उहाँले लिने, अपजस पनि उहाँले बोक्ने हुन्छ।
डिक्टेटर बन्न सक्छन् अलिकति,
हालाकि बजेट भनेको नेपाल सरकारको कार्यक्रम हो, सबै विभागीय मन्त्रालयहरूले दिएर गर्ने हो होइन, तैपनि यो अर्थमन्त्रीजीलाई चाहिँ श्रेय जति उहाँलाई नै दिनुपर्ने हुन्छ।
त्यही भएर मानिलियो,
तर उहाँले जुन बृहत छलफल गर्नुभयो त्यो परेको छ, त्यत्रो अब यति मोटो डकुमेन्टमा होइन धेरै कुराहरू चाहिँ धेरै मानिसहरूबाट पृष्ठपोषण भएको।
गृहमन्त्रीजी चाहिँ मैले संसदमा दुखी या खुसी दुइटै मुद्रामा मैले देखिनँ, किन अनुपस्थित रहनुभयो आफ्नो ठाउँमा छ।
न्युट्रल हुनुहुन्थ्यो।
मैले तपाईँहरूलाई भन्ने यति मात्रै छ, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर 3 महिना रसाकसी भयो। आखिर 3 महिना हामीले समय खेर नफालेको भए हुने रहेछ नि, अन्तिममा त समिति बन्नु रहेछ। त्यसैले समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ। समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखिएर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 छ प्लस 1 1 छ, 5 छ भनेको 5वटा 6बाट उठेका सहकारी प्लस 1 भनेको अरू 1 फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ। त्यस कारणले गर्दै गर्दाखेरि अब म उहाँलाई यहाँ उभिएर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार प्रतिनिधिले मैले उभिएर रवि लामिछानेजी यसको दोषी हो है भनेर म भन्दिनँ, किनभने अब हामीले साझा सहमति राजनीतिक दलहरूको बिचमा द्वन्द्व भयो, संसद नचल्ने अवस्थामा पुग्यो, हामी एक आपसको बारेमा रोष प्रकट गर्न थाल्यौँ, द्वेष प्रकट गर्न थाल्यौँ, संविधानले दिएको अधिकार प्रयोग गरेर कसैले आरोप लगाउँदै गर्दा छुट भयो, कसैले सही ढङ्गले प्रतिवाद गर्दै गर्दा माफी माग्नुपर्छ भन्ने खालका कुरा आए, यो उत्तर कोरिया होइन भनेर जवाब दिनुपर्ने अवस्था आयो, त्यो चरण गुज्रियो। अब हामीले त्यो कुरातर्फ फर्किनु हुँदैन।
हामी गम्भीरतापूर्वक केन्द्रित के हुनुपर्छ भने जे संसदीय छानबिन विशेष समिति बनेको छ त्यो समितिमा गएका साथीहरूले पूर्वाग्रह मुक्त भएर, म यो दलबाट गएको थिएँ, मैले जसरी पनि यहाँ सहकारीमा अमुकलाई जोगाउनु छ, मैले जसरी पनि गिरिबन्धुको सन्दर्भमा फलानुलाई गुण लगाउनु छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भएर यो समितिले गम्भीरतापूर्वक कार्य गर्नुपर्छ, गर्नेछ। र यो प्रश्न के हो भने काङ्ग्रेसले उठाएको थियो भन्ने कुरा अब हामी फिर्ता लिन्छौँ। यो 73 लाख सहकारीमा आबद्ध रहेका नागरिकहरूको 73 लाखको सङ्ख्या जो सामेल छ त्यो 73 लाखको मुद्दा हो। मैले प्रदर्शनी मार्गमा बोल्दै गर्दाखेरि पनि उदाहरण दिएको थिएँ, फेरि पनि आज म दोहोऱ्याउँछु र कुरो टुङ्ग्याउँछु। सीता माता पुजिने देशमा सीता दर्जी न्यायको लागि लडिरहनु भएको छ। बुटवलको चोकमा सार्वजनिक टोयलेट सफा गरेर 21 वर्षदेखि बस्नु भएको छ। श्रीमानको मृत्यु भएको छ, दुईटा बच्चा छन्, घाँस काटेको पैसा सुप्रिम सहकारी मार्फत गोर्खा मिडियामा गयो। यहीँनिर लोकन्थलीमा कमरेड केपी ओलीको छिमेकमा 69 वर्षको महालक्ष्मी मैनाली रोएर बस्नु भएको छ। 23 सालमा 11 वर्षको हुँदा बिहे गर्नुभयो, 24 सालमा 12 वर्षको हुँदा श्रीमानको मृत्यु भयो। विधवा भएको जिन्दगी एक्लै बिताउनु भएको छ। इँटा बोकेर कमाएको पैसा 2 लाख रुपियाँ सहकारीमा परेको छ, सहकारी बन्द छ। त्यसैले यो बेलामा हामी को कुन दलबाट सहकारी छानबिन समितिमा बस्यौँ दोस्रो कुरा हो। गम्भीरतापूर्वक विषयको गम्भीरतामा गएर तथ्यमा गएर खोजेर ल्याउनुपर्छ। दोषी जो हुनुहोला दण्डित हुनुपर्छ, निर्दोष जो हुनुहोला फुलको माला लाउनुपर्छ।
मान्यज्यू, अन्तिम प्रश्न, एउटा प्रश्न
धन्यवाद।
तपाईँको त आन्दोलन त नाटकीय देखियो नि त।
मान्यज्यू, सिम्बल नम्बर र ठेगानाबाट
हजुर,
तपाईँको आन्दोलन त नाटकीय देखियो नि त।
होइन, आन्दोलनै थिएन त। सडकमा एक दिन विरोध प्रदर्शन हुनुलाई नै आन्दोलन भन्नु हुँदैन। आन्दोलन भने यस्तो प्याकेजमा कार्यक्रम आउँछ, अहिले एक दिनको विरोध प्रदर्शन हो।
मान्यज्यू सिम्बल नम्बर र ठेगानाबाट अब उपस्थित नभएको विद्यार्थी चाहिँ तानिने हो कि होइन?
तर सबै नाटक देखियो नि।
सिम्बल के कसो अरे?
सिम्बल नम्बर र ठेगानाबाट जो विद्यार्थी परीक्षामा उपस्थित नै छैनन् तिनलाई चाहिँ तान्न मिल्छ कि मिल्दैन? अब ठ्याक्कै
तपाईँले कुनै दिन एसएलसी त परीक्षा दिनुभयो नि, 1294 टी विश्वप्रकाश शर्माको सिम्बल नम्बर अहिले पनि याद छ। विश्वप्रकाश शर्माले एसएलसी पारित हुँदै गर्दा विश्वप्रकाश शर्मा पास भएको थिएन, 1294 टी सिम्बल नम्बर पास भएको थियो। सिम्बल नम्बर लेखिएको छ 5 6 5 6 +1 +1, यो अहिलेको सिम्बल नम्बर लेखिएको छ। अनि चिन्ता नगर्नु होला चिन्ता नगर्नु होला, रवि लामिछानेजीको नाम नलेखिए भने उहाँले गुनासो मान्नु पर्दैन।
निज विद्यार्थीलाई तान्ने।
गोर्खा मिडिया भनेर उहाँको ठेगाना मजाले लेखिएको छ। धन्यवाद सबलाई, धन्यवाद।
हस्, धन्यवाद।
झन्डै हाम्रो त्यसको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ। त्यसलाई रोकेर नेपालका कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने त्यो चाहिँ अहिलेको बजेटमा आउनुपर्ने। जस्तै अहिले इलामको चिया, जुम्लाको स्याउ, जस्तै गरेर तपाईँको छुर्पीहरू भयो ताप्लेजुङ लगायतको ठाउँको, अहिले पनि चामल, धानहरू, हामी गोलबेडाहरू, हरेक कुराहरू चाहिँ हामी भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, त्यही भएर अहिले चितवनको केरा, दाङ लगायत ठाउँको, बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने, त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने, भारत प्रष्ट कसरी बन्ने,
पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा भन्ने छ।
सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19% ल होइन, तपाईँको गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अघि अनुमान गरेको थियो। टोटल खेलकुदको बजेटै त्यति छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्रीज्यूले यसपालि चाहिँ खेलकुद क्षेत्रमा व्यापकै बजेट आउने छ भनेर भनिराख्नु भएको थियो, कस्तो बजेट
लुडो खेलाउन र चेस खेलाउन पनि पुग्दैन त्यो बजेटमा।
हो?
लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हल्लाउने, गीत गाएर बस्ने, यही हो।
अनि अर्को जस्तो यो सरकारले यो सहकारी पीडितहरूलाई 1 लाखसम्म चाहिँ सहजीकरण गर्नका लागि नयाँ योजना पनि ल्याएको रहेछ। साहुहरू जो जो सहकारी डुबाउने चाहिँ साहुहरूकै सम्पत्ति जफत गरेर ल्याउने भन्ने।
त्यो चाहिँ राम्रो कुरा हो। र अहिले पनि कस्तो छ भने बजेट विदेशमा एक दिनमा 70,000 भन्दा बढी मान्छेहरू विदेश गइरहेछन्, यिनीहरूलाई चाहिँ नेपालमा रोक्ने कसरी भनेर ल्याउनु पर्ने ठाउँमा त्यो केही पनि छैन। र यो म अहिले पनि भन्छु, यो कर्मकाण्डी हो, भोलि अर्को कोही सरकार आयो भने यही कर्मकाण्डी हुने हो, नयाँ केही पनि छैन।
जुम्लामा कस्तो बजेट पर्यो यसपालि?
हस्, ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन। जुन प्रयास हामीले गरेका थियौँ त्यो प्रयास चाहिँ सम्बोधन भएको छ।
मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नु भएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ सन्दीपको विषयमा?
म अहिले पनि अनुरोध के गर्छु, तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि यो भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ। र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ, यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयोस्।
तर तपाईँ एक्लो देखिनु भयो नि यसमा त, तपाईँको समर्थनमा अरू खासै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन?
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो।
हजुर, धन्यवाद।
प्रतिनिधि सभा संसद भवनबाट माननीय सांसदहरू बाहिर निस्किरहनु भएको छ। यति बेला नेपाली काङ्ग्रेसका सांसद व्यवसायी बिनोद चौधरी हुनुहुन्छ, उहाँको प्रतिक्रिया हामी लिँदैछौँ।
होइन, एउटा अत्यन्तै अर्थतन्त्र कठिन परिस्थितिबाट गुज्रिरहेको बेलामा जबकि हाम्रो राजस्व उठ्ने त्यसको तादाद, आर्थिक गतिविधिको तादाद अत्यन्तै प्रेसरमा परिरहेको भन्ने कुरा आम जनधारणा रहेको कन्टेस्टमा ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि जुन कुरालाई स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन। त्यस अर्थमा मैले यसलाई एउटा चाहिँ सन्तुलित र एउटा संयमित रूपमा आएको बजेटका रूपमा हेर्छु र यसले केही चाहिँ नि निर्दिष्ट गरेका दिशाहरू जस्तो कि पाँचवटा चाहिँ नि प्रष्ट अबको हाम्रा फोकस एरियाजहरू के हुन् भन्ने कुरामा धेरै लामो लामो कुरा गर्नुभन्दा पनि अब जस्तो कि अब यो आइटीको क्षेत्र, यो आइटीको क्षेत्रलाई साँच्चीकै यो बजेटले भनेअनुसार चाहिँ नि पुस गर्न सक्यो भने नेपालबाट चाहिँ नि ठुलो तादादमा चाहिँ नि यो पलायन भएर बसेका हुन लागेका युवाहरूका लागि एउटा नयाँ चाहिँ नि एउटा चाहिँ नि रोजगारीको एउटा नयाँ आर्थिक गतिविधिमा संलग्न हुने चाहिँ नि ढोका खुल्छ। र म चाहिँ आशा गर्छु कि यसले साँच्चीकै भनेअनुसारको थ्रस्ट चाहिँ नि IT र चाहिँ नि यो बिपिओ, बिजनेस प्रोसेस इन्जिनियरिङ लगायतका गतिविधिमा दिन सकोस्, जुन कुराकै यसले निर्दिष्ट गरेको छ। अब अर्को जस्तो कि 100 शय्याभन्दा बढ्ताका अस्पतालमा चाहिँ नि स्वतः चाहिँ अब यो नर्सिङ क्याम्पस भन्ने कुरा मेरो लागि त्यो अर्को एउटा सुखद, त्यसलाई चाहिँ नि म समाचारका रूपमा हेर्छु, सुखद कार्यक्रमका रूपमा हेर्छु, किनकि ठुलो चाहिँ नि स्केलमा चाहिँ नि देशभित्र पनि देश बाहिर पनि चाहिँ यो नर्सिङ पेसामा चाहिँ नि रहनेहरूका लागि अपर्च्युनिटी छ। त्यसले फेरि पनि युवालाई थाम्नका लागि चाहिँ नि काम गर्छ। अब निजी क्षेत्रलाई जोडेर ठाउँ ठाउँमा चाहिँ नि स्पेसल इकोनोमिक जोनहरू बने, औद्योगिक क्षेत्रहरू बने, तर ती खाली थिए, उजाड थिए, हामीले जहिले पनि भन्दै आएका थियौँ। त अब निजी क्षेत्रलाई जोडेर त्यसलाई हामीले चाहिँ नि संयुक्त रूपमा साझेदारीमा चाहिँ नि व्यवस्थापन गर्छु भन्ने कार्यक्रम चाहिँ नि यो बजेटले लियो, त्यो पनि आफूमा मैले त्यसलाई सकारात्मकै मान्छु। त यस प्रकारले मतलब धेरै कुराहरू छर्नुको बजाय प्रष्टसँग यो पाँचवटा कुरामा हामी फोकस गर्छु भन्ने मलाई लाग्छ कि एउटा नयाँ दृष्टिकोण हो बजेटले लिनुपर्ने।
कार्यान्वयनको पक्ष कस्तो रहला?
अब रह्यो कुरा कार्यान्वयनतिर जान्छु म। नम्बर 1 चाहिँ नि बजेटले अब 12.5 खरब चाहिँ यो वर्षको राजस्व उठ्छ भन्ने कुरा भनेको छ। मलाई लाग्दैन त्यो सम्भव छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि 4 खरब जति अझै यो 45 दिनमा उठ्नु पर्दछ, जुन प्राय असम्भव छ।
झन्डै।
त भन्दाखेरि यदि त्यो नउठ्ने हो, त्यो यदि यो वर्ष नउठ्ने हो र इकोनोमिक गतिविधिहरू नबढ्ने हो भने आउने वर्षमा 12 खरब, 12.6 खरब चाहिँ नि राजस्व नउठ्दाखेरिको खाडल जुन 18 अरबको, 18.5 अरबको जुन बजेट छ, 6 अरब चाहिँ नि आन्तरिक र बाह्य ऋण उठाउने चाहिँ नि जुन बाध्यकारी स्थितिमा चाहिँ नि सरकार पुग्न सक्छ, मलाई लाग्छ त्यो एउटा बहुतै डरलाग्दो सङ्केत हो। त म चाहिँ त्यसैले अर्थमन्त्रीज्यूलाई, यो सरकारलाई के कुरामा चाहिँ नि अलिकति कसियस गर्न चाहन्छु भने जसरी पनि हर हालतले चाहिँ नि यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पर्यो, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पर्यो, यी सबै घोषित कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो ताकि इकोनोमी चलायमान हुन सकोस्, फेरि पनि राजस्व बढ्न सकोस्, उद्योग बढ्न सकोस्, व्यापार बढ्न सकोस्, ताकि यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्।
स्रोतको सुनिश्चितता देख्नुहुन्छ?
त्यही मैले भने नि त, त्यो बजेटमा चाहिँ नि मैले समस्या देखाएको छु राजस्व उठ्नमा।
हस्।
अब 12.5 खरब चाहिँ नि उठ्छ भनेर उहाँले भन्नुभयो, त्यो मलाई गाह्रो जस्तो लाग्छ।
81-82का लागि माननीय अर्थमन्त्री वर्षमान पुनजीले संयुक्त सङ्घीय संसदको संयुक्त बैठक समक्ष आज बजेट प्रस्तुत गर्नुभएको छ। यो मेरो विश्वास छ सबै देशवासीहरूले बजेट हेरी सुनिसक्नु भएको छ। त्यस कारणले बजेटमा के राम्रा कुरा छन्, के कमी छन् भनेर मैले थप भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। समग्रतामा बजेटले मूलत यो अर्थतन्त्रका समस्या समाधान गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने, विकास समृद्धि सामाजिक न्यायतर्फ अगाडि बढ्ने र मुख्य गरिकन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने त्यो दृष्टिकोणका साथमा बजेट आएको छ।
समग्रतामा बजेट राम्रै छ।
स्रोत सुनिश्चितता भएन भन्ने कुरो छ कि कुरा चाहिँ ठुल्ठुला भयो तर स्रोतको चाहिँ केही कुरो भएन।
मैले अब स्वाभाविक रूपमा बजेट प्रस्तुत हुँदाखेरि कार्यान्वयनका बारेमा प्रश्नहरू त उठ्ने गर्छन्। बजेट प्रस्तुत गरिरहँदाखेरि कार्यान्वयन गर्ने अभिभारा पनि प्रस्तोतासँग छ भन्ने बुझेरै प्रस्तुत भएको हुन्छ। त्यस कारणले बजेट का निमित्त अनुमान गरिएको जुन स्रोत छ त्यो स्रोत पुरा होला, पुरा हुनेछ भनेर हामी आशा गरौँ।
ठ्याक्कै नेपाली जनताले यतिखेर चाहेको मुसमा रहेका जनताले पाउने चाहिँ के हो, यो यसबाट लाभ लिन सक्छन् भन्ने चाहिँ विषयवस्तु भन्नुपर्दा।
अब यसले चाहिँ उत्पादन बढाउने, रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, नागरिकहरूमा आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, यी सबै कुराहरू छन्। हस्, धन्यवाद।
हस् डाक्टर साहब, यो व्यावसायिक गाँजा खेतीलाई लिगलाइज गर्ने कुरा आएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त पहिल्यै हामीले चाहिँ यो अनगोइङ हामीले नै प्रस्ताव गरेका हो। गाँजा खेतीको लाई चाहिँ अगाडि बढाउन अध्ययन गरेर कार्यदल पनि हामीले बनायौँ। त्यस्तै गरेर चाहिँ यो लोकल रक्सी लिक्वेरको पनि त्यसलाई अगाडि बढाउनु पनि हामीले नै सुरुवात गरेका हौँ। अब कन्ट्री रेटिङ अहिले नै सकिने हामीले गरेर काम अगाडि बढाइराखेका थियौँ विदेशी लगानी भित्राउनको लागि। अब फेरि अर्को वर्षमा हामी पुरा गरौँला उहाँले भन्दै हुनुहुन्छ। त्यसकारण उहाँको कार्यशैलीबाट यहाँ उत्पादन बढ्ने परिवेश मैले देखिराखेको छैन, लगानी आउने परिवेश देखिराखेको छैन। अब हामीले बाहिरबाट जुन खबरदारी गरिराखेका थियौँ, ज्यादा धेरै ठुलो बढी आर्थिक वृद्धि हुन्छ भनेर नहोसिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यस कारण 6% नै भन्नुभएको छ। यद्यपि 6%मा पुग्न पनि गाह्रो हुन्छ, तैपनि 6% सरकारी तहबाट भन्दा त्यसलाई चाहिँ एकदम भन्नै नहुने भन्न मिल्दैन। तर समग्रमा यो जति पनि कुराहरू चाहिँ बजेटमा उल्लेख गरिएका छन्, धेरै विषयवस्तु चाहिँ छुने कोसिस गरिएको छ, तर निश्चित रूपमा त्यसबाट चाहिँ परिणाम आउने म देख्दिनँ र धेरै ठाउँमा बजेट सानोतिनो छरिन्छ र मूलत उहाँहरूका समर्थकहरूबाट आएको ठाउँमा बजेटकै विनियोजन हुन्छ। यसले धेरै चाहिँ पुराना आयोजनाहरू पनि अल्पत्र हुने अवस्था छ। धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यथिति थियो त्यो व्यथितिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ। आन्तरिक ऋण ठुलो मात्रामा बढाउने जुन भन्नुभएको छ त्यसले ब्याङ्किङ सेक्टरबाट चाहिँ धेरै पैसा सरकारी सेक्टरमा आउँछ र निजी क्षेत्रलाई चाहिँ जाने जुन ऋणमा न्यूनता पैदा हुन्छ, त्यो पनि समस्या आउँछ।
संसद विकास कोषको अवस्था के छ डाक्टर साहब?
अब संसद विकास कोष भनेर हामीले हिजो पनि राखेका होइनौँ, हामीले चाहिँ पूर्वाधार विकास कार्यक्रम भनेर राखेका थियौँ र कार्यविधि पनि हामीले के भनेका थियौँ भनेदेखि प्रतिस्पर्धा गरेर ठेक्का लगाउने हो, 1 करोडभन्दा तलको नलगाउने हो भनेका थियौँ। के अरे न्यायालयले त्यसलाई रोकिदियो। त्यसपछि मैले सुनेअनुसार चाहिँ सांसदहरूसँग सिफारिस माग्नु भएको छ र पहिला नै राख्ने उहाँहरूले चाहिँ भन्नुभएको छ, त्यही किसिमबाट आउला। तर 3 करोडभन्दा तलको आयोजनामा लाने, फेरि 50 लाख, 60 लाख, 1 करोडका आयोजनामा फेरि चाहिँ लाने जुन कार्यविधिलाई चाहिँ मिचेर फेरि लाने कुरा गर्दै हुनुहुन्छ, फेरि त्यसले चाहिँ परिणाम दिँदैन भन्ने पनि मलाई लाग्छ।
जस्तो मान्यज्यू, योभन्दा पहिला तपाईँ पनि अर्थमन्त्री हुनुहुन्थ्यो, अहिलेको बजेट हेर्दाखेरि चाहिँ आम जनता सर्वसाधारणले उत्साहित हुने अवस्था छ कि छैन, संक्षिप्तमा भनिदिनु न।
होइन, यसबाट धेरै उत्साहित हुने ठाउँ छैन, किनभने धेरै रकम चाहिँ हाम्रो फिक्स्ड कस्टमा जान्छ, हाम्रो पुलिस प्रशासनको तलब भत्तामा जान्छ। सामाजिक सुरक्षालाई हामीले कसैले पनि छुन सकेका छैनौँ, उहाँले पनि केही पनि बोल्नु भएको छैन। दोहोरो सामाजिक सुरक्षा लिइरहेकालाई कसरी हटाउने, के गर्ने, त्यसमा चाहिँ पारदर्शिता कसरी ल्याउने, कसरी चाहिँ लक्षित वर्गमा केन्द्रित गरेर सामाजिक सुरक्षा भत्ता चाहिँ केन्द्रित गर्ने बारेमा उहाँले केही पनि बोल्नु भएको छैन। त्यसबाट के स्पष्ट हुन्छ भने त्यो दायित्व कायमै हुन्छ। त्यस्तै गरेर चाहिँ विदेशी र स्वदेशी ऋण ब्याजको चाहिँ जुन दायित्व छ त्यो अहिले वात्तै बढाएको छ। 307, 3 खर्ब 7 अर्ब थियो, अब यस पाला चाहिँ 67 3 खर्ब 67 अर्बको कुरा उहाँहरूले चाहिँ गरिरहनु भएको छ। भनेपछि यो समग्र दायित्वहरू चाहिँ तिरिसकेपछि अब पुँजीगत खर्च चाहिँ धेरै नबढेको यही बजेटबाट पनि स्पष्ट छ। त्यही थोरै बढेको चाहिँ पुँजीगत खर्चमा पनि अब प्राथमिकताको क्षेत्रमा त्यो खर्च नभइसकेपछि वितरणमुखी क्षेत्रमा चाहिँ खर्च भइसक्यो, त्यो उहाँले बोल्नु भएको छैन। लडाकुको बारेमा अरू अरू कहाँ कहाँ के के सहित अनेक शान्ति कोष त त्यो बेग्लै विषय हो, त्यो चाहिँ सादा विषय नै हो। तर कति विषयमा कसरी बजेट राख्नु भएको छ, जे कुरो भन्दा उहाँहरूलाई अप्ठ्यारो, धेरै अप्ठ्यारो पर्छ, त्यो उहाँहरू चाहिँ चलाकीपूर्ण तरिकाबाट अझै बोल्नै भएको छैन। समग्र त्यसको चाहिँ पाठ आइसकेपछि, त्यो विस्तृत विनियोजन शीर्षकहरू आइसकेपछि अझ थाहा हुन्छ।
छोटो छोटो प्रतिक्रिया के हो त यसमा चाहिँ काङ्ग्रेसको? छोटो।
छोटो प्रतिक्रिया के हो भने यो बजेटले जे कुराहरू चाहिँ बोलेको छ यो चाहिँ पुरा हुँदैन र यसले चाहिँ प्राथमिकीकरण गरेका छैन र बजेटमा देखिएको लामो समयदेखिको व्यथितिलाई जुन अन्त्य गर्ने कार्ययोजनालाई हामीले चाहिँ अगाडि बढाउँदै थियौँ, त्यो कार्ययोजनालाई अगाडि बढाउने यसले चाहिँ काम गरेका छैन।
उद्योग वाणिज्य महासङ्घले भन्नाले दिएका चाहिँ सुझावहरू मध्ये केही सुझावहरू चाहिँ बजेटमा चाहिँ भन्नाले समेटिएको चाहिँ छ। जस्तो यहाँहरूलाई चाहिँ भन्नुपर्दाखेरि यो नयाँ चरणको जुन आर्थिक सुधार कार्यक्रम भन्ने वास्तवमा उद्योग वाणिज्य महासङ्घले नै वास्तवमा चाहिँ अगाडि चाहिँ सारेको त्यो कुराहरू चाहिँ समेटिएको छ। र सँगसँगै उद्योग वाणिज्य महासङ्घले बजेटमा प्रायोरिटी दिनुपर्ने कुराहरू जस्तो यहाँलाई भनौँ कृषि, पर्यटन, हाइड्रो पावर, IT, startup लगायतका चाहिँ चिजहरूमा जुन एउटा चाहिँ प्रायोरिटी हिसाबले जुन राख्नको लागि चाहिँ सुझाव चाहिँ दिइएको चाहिँ थियो, त्यो चिज चाहिँ यो बजेटमा चाहिँ भन्नाले चाहिँ प्रायोरिटी साथ चाहिँ राखिएको चाहिँ छ। र सँगसँगै यसले चाहिँ निजी क्षेत्र, खास गरेर निजी क्षेत्रसँगको चाहिँ सहकार्य बिना इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ कुराहरू र आर्थिक समृद्धिको कुराहरू सम्भावना छैन भनेर उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ सुझाव दिँदै आफ्नो धारणाहरू राख्दै आएको चाहिँ थियो, त्यो चिजहरूलाई चाहिँ वास्तवमा यो सरसर्ती हेर्दाखेरि हरेक चिजमा चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्ने, निजी क्षेत्रलाई चाहिँ इन्भल्भ गराउने चाहिँ कुराहरू चाहिँ भन्नाले समेटिएको चाहिँ छ। र यहाँलाई चाहिँ अब डिटेलमा भन्नुपर्दाखेरि जुन त्यो फिगरहरू डिटेलमा हेरेपछि मात्र वास्तवमा एक्चुअल चाहिँ के छ त्यो अनुसारको चाहिँ जुन भनौँ न आर्थिक जुन ऐन चाहिँ जुन चाहिँ फिगरहरू छ त्यो हेरेपछि हामीले चाहिँ भोलि चाहिँ आधिकारिक रूपमा हाम्रो उद्योग वाणिज्य
लगानी सम्मेलनलाई कतिको समर्थन गर्छ?
अनि तपाईँले जस्तो उद्योग तपाईँले चाहिँ नि प्रविधि, ऊर्जा लगायतका कुराहरू गर्नुभयो र कृषिको कुरो गर्नुभयो, तर कृषिमा आउँदा चाहिँ कस्तो भइदियो भने प्राथमिकता भनियो, कृषि लगानी दशक भनियो, तर बजेट घटाइयो।
तर घटाएछ, बजेट पनि घटाएछ।
अब मैले यहाँलाई अगाडि मैले भनिसकेँ भन्नाले जुन त्यो प्रायोरिटी दिएर जुन पोइन्टहरूमा चाहिँ त्यो चिजहरू चाहिँ आएको चाहिँ छ। फिगरको कुराहरू भन्नाले त्यति डिटेलमा माननीय अर्थमन्त्रीले डिटेलमा नभन्नु भएको हुनाले र त्यो हेर्न नपाएको चाहिँ हुनाले त्यो हामी डिटेलमा हेरेर भोलि यहाँहरूलाई चाहिँ हाम्रो आधिकारिक धारणा यहाँहरूलाई चाहिँ समेट गर्नु।
अध्यक्ष एउटा कुरा सोधौँ, एउटा कुरा तपाईँहरूमा त्यति धेरै किनभने योभन्दा अगाडि पनि तपाईँको मैले प्रतिक्रिया लिएको छु, 2-3 वर्ष अगाडि होला, त्यो बेला बहुत उत्साह देखिन्थ्यो, मिश्रित हो यतिखेर
जसो अध्यक्षज्यू,
होइन, अब यस्तो छ, होइन यो पहिला चाहिँ मलाई लाग्छ म उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मलाई लाग्छ यो चाहिँ दोस्रो पटक चाहिँ हो जस्तो लाग्छ।
निजी क्षेत्रको।
यहाँले अघिल्लो पटक पनि हेर्नुभयो भने म अघिल्लो पटक पनि मैले यहाँहरूलाई चाहिँ दिएको चाहिँ थिएँ।
म वरिष्ठ हुनु होला अथवा त्यो
अघिल्लो पटक पनि मैले यही नै चाहिँ भनेको थिएँ, डिटेलमा हेरेर अनि मात्र चाहिँ होइन
यो भाषा त छ नि त, उत्साहित छौँ, प्राथमिकता दिएको छ, तर पूर्ण हेरिसकेपछि गर्छु।
त्यस्तो हो भन्नाले हामी चाहिँ त्यो भाषाभन्दा पनि हामी रियालिटीमै कुरा गर्छौँ। मैले यहाँलाई भनिहालेँ, हामीले दिएको कतिपय चाहिँ सुझावहरू यो नयाँ चरणको आर्थिक सुधार चाहिँ त्यो हामीहरूले नै भन्नाले चाहिँ प्रस्ताव गरेको चाहिँ थियौँ, त्यो चाहिँ वास्तवमा समेटिएको छ। त्यो एकदम राम्रो चाहिँ कुरा हो। त्यो अनुसारको चाहिँ अब आउने दिनमा चाहिँ इम्प्लिमेन्टको चाहिँ कुराहरू र हामीले जुन एरियाहरू 4-5वटा एरिया जुन हामीले प्रायोरिटी दिनुपर्छ र निजी क्षेत्रलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ तब मात्र चाहिँ यो हुन्छ भन्ने कुराहरू जुन हामीले स्ट्रङली राखेको चाहिँ थियौँ, त्यो चिजहरू चाहिँ भन्नाले यो उसमा चाहिँ समेटिएको छ। फिगरको हिसाबले के भयो, त्यो चाहिँ फिगर हेरेर र अनि यहाँहरूलाई चाहिँ भोलि चाहिँ हाम्रो आधिकारिक धारणा राख्ने।
अध्यक्ष, एउटा अन्तिम प्रश्न, जस्तो तपाईँ एफएनसिसिआईको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ एफएनसिसिआईको अध्यक्ष हुनुहुन्छ, अर्कोतर्फ तपाईँ ब्याङ्कर्स पनि हो, केही कुराहरू त सम्बोधन भएका छन्।
मैले
अब ब्याज दरका कुराहरूमा व्यवसायीको एकातिर गुनासो, उहाँहरूको अभिभावक तपाईँ, अर्कोतिर आफै पनि ब्याङ्कर्स हुनुहुन्छ, यो समग्र विषयलाई सर्ट आउट गर्नलाई अहिले बजेटले कतिको भूमिका निर्वाह गर्छ?
एउटा एकछिन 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 तपाईँहरूले के बुझ्नु पर्यो भने ब्याङ्कको ब्याज चाहिँ डिपोजिट र लेन्डिङको बिचमा भन्नाले चाहिँ डिसिजन गर्ने कुरा हो। यो चाहिँ बजेटले भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाको मलाई लाग्छ ब्याज घटाउने चाहिँ यो बजेटले चाहिँ होइन, त्यो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ उसबाट आउने हो।
मोनिटरी पोलिसी उता राष्ट्र ब्याङ्कतिर मोनिटरी पोलिसी,
र जहाँसम्म यहाँले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको इन्ट्रेस्ट रेटको कुरा गर्नुभयो भने अब क्रमशः चाहिँ घटेको चाहिँ छ। अब चाहिँ केवल के जरुरी छ भने भन्नाले त्यो जुन अहिले चाहिँ लोनहरू चाहिँ गएको छैन, इकोनोमिक एक्टिभिटी खुम्चेको छ, त्यो चाहिँ अलि
त्यो मुभमेन्टले बजेटलाई कतिको इफेक्ट गर्छ त?
बढाउनु पर्नेछ।
तर मोनिटरी पोलिसीलाई पनि यसले गाइड त गर्ने भयो नि।
अब त्यो त हेर्नुपर्छ। अब यो कुराहरू म भोलि मात्र तपाईँहरूलाई भन्छु। भोलि।
धन्यवाद, धन्यवाद।